Genius Voice. यो छठ पर्वको समाचारपछि शंखरापुर नगरपालिकाको बोजेनीमा स्थानीयको अवरोध र प्रहरीको बल प्रयोग सम्बन्धी यो अर्को समाचार। शंखरापुर नगरपालिका वडा नम्बर 3 बोजेनीमा अप्पर तामाकोशीको सबस्टेशन तथा उच्च भोल्टेजको तार विस्तार समेतको निर्माण विरुद्ध स्थानीयको विरोध हुँदाहुँदै बल प्रयोग गरेर निर्माण सुरु गरेको छ। स्थानीयले 322 दिनसम्म लगातार विरोध प्रदर्शन गर्दै आएकोमा मङ्सिर 1 गते राति ठूलो संख्यामा सशस्त्र तथा जनपद प्रहरी परिचालन गरी आन्दोलनरत स्थानीयहरूलाई धरपकड गरेको छ। शुक्रबार बेलुका सबस्टेशन निर्माण स्थल बोजिनीमा सशस्त्र प्रहरीको अस्थायी क्याम्प निर्माण गर्ने भन्दै सशस्त्र जनपद समेतको टोली त्यहाँ पुगेको थियो। बोजिनीका स्थानीयहरूले सो टोलीलाई सडकमा रोक ढालेर बीच बाटोमा नै रोक्ने प्रयास गरेका थिए, तर प्रहरीले अत्याधिक बल प्रयोग गरी आन्दोलनकारी महिला तथा युवाहरूलाई गिरफ्तार समेत गरेको थियो।
जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर।
यसलाई धेरैभन्दा धेरै सेयर गरेर देशव्यापी रूपमा लगिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो एउटा आदिवासीको भूमिमाथि जबरजस्ती कब्जा गर्न आएको हाम्रो राज्य पक्षबाट आएको सशस्त्र प्रहरी बल यहाँ नभएको नि 7वटा गाडी छ। यहाँनिर अरू धेरै भ्यानहरू पनि छन् र रातिको समय बनाएर यहाँ कब्जा गर्न आइरहेको छ।
सडक अवरोध गरेको आरोपमा तत्काल 4 जनालाई पक्राउ गरिएको थियो भने 8 जना घाइते बनेका थिए। स्थानीयलाई धरपकड गर्ने कार्य त्यतिमा मात्र सीमित थिएन। शनिबार पनि व्यापक रूपमा धरपकड भएको थियो। शनिबार बिहान लप्सीफेदी सबस्टेशन प्रभावित तथा संघर्ष समितिका अध्यक्ष रञ्जित तामाङको घरमा प्रहरीले घरको ढोका तोडफोड गरी घरभित्र बसिरहेका पाहुना लगायत केही व्यक्तिहरूलाई प्रहरी निरीक्षक फुलमाया घिसिङको नेतृत्वमा आएको टोलीले पक्राउ गरी लगेको थियो।
यहाँ तिनीहरूले जुत्ताखेरि ठोक्खाउ भयो कि।
ए, अनि यहाँ घरमा के के भएको?
घरमा त अहिले बिहान, बेलुका होइन, बिहान बिहान हामी तल घरमा गएको थियो।
ए,
9 बजी थियो।
अनि के के नोक्सान गर्यो, के गर्यो?
मेरो आधा तोलाको सुन पनि लगेको छ। त्यो लुगा त्यसो गरेर राखेको छ। यति ढोका फुटेको मेरो।
यहाँ आउँछ भन्ने थाहा थियो तपाईँलाई?
छैन, कसरी थाहा छैन। मेरो एउटा नाति थियो यहाँ।
ए, यो ढोका चाहिँ कसरी फोड्यो त, के के गर्यो त?
ऊ ढुङ्गाले, यो ढुङ्गाले पिटेको।
ढुङ्गाले फोडेर चाहिँ अनि यहाँनिर मान्छे चाहिँ को को थियो भित्र चाहिँ?
पाहुनाहरू लग्यो, 5 जना लग्यो।
लगेर गयो, पाहुना पनि लगेर गयो? पाहुना मात्रै?
5 जना लग्यो पाहुना।
अरू चाहिँ पुलिस यता माथि जाने अथवा अर्को ढोका पनि फोडेको छ यस्तै?
छैन, यति हो, यो यति हो, दुईवटा मात्रै हो। दुईवटा मात्रै हो।
मम्मीले चाहिँ देख्नु भएन?
मलाई त तल घरमा त्यो आङीले बोलाएर त आएको म घरमा तल लागिसकेर त्यहाँ खोलामा पुगिसकेको रहेछ यो फोरेर सबै पुलिसहरू।
तपाईँलाई यस्तो हुन्छ भन्ने कुरा थाहा थियो?
छैन, केही थाहा छैन। यस्तो हुन्छ भनेर मैले थाहा छैन।
अब त डर भयो होला नि त है?
अब त डर भयो नि त। अब सबै थोक यसो गरी खोलेर लगेपछि डर हुँदैन त अब।
यसरी पक्राउ पर्नेहरूमा तुलाराम तामाङ, मानबहादुर तामाङ, दीपक तामाङ, राजमान तामाङ, अशोक तामाङ, मानबहादुर लामा, सञ्चय माया तामाङ, माया तामाङ, माइली तामाङ, अन्जु तामाङ र सञ्ची तामाङ हुनुहुन्छ। पक्राउ गरिएका सबैलाई शनिबार बेलुका रिहा गरिएको छ। रिहाईपछि संघर्ष समितिको तर्फबाट जारी गरिएको वक्तव्यमा शान्तिपूर्ण विरोध गर्न पाउने अधिकारको उपयोग गर्दै आन्दोलन जारी रहने बताएको छ। अप्पर तामाकोशी पीडित संघर्ष समितिका अध्यक्ष रञ्जित तामाङ लगायतले जारी गर्नुभएको वक्तव्यमा आफूहरूले शान्तिपूर्ण ढंगबाट आन्दोलन गरिरहँदा प्रहरीले बलजफत गरी आन्दोलनलाई हिंसातर्फ मोडिदिएको आरोप लगाउनु भएको छ। बोजिनीमा आदिवासी तामाङहरू विगत 322 दिनदेखि आन्दोलन गर्दै आइरहेको हुँदा प्रहरी परिचालन गर्दैमा आन्दोलन नरोकिने संघर्ष समितिका अध्यक्ष रञ्जित तामाङले बताउनुभयो।
हिजोको घटनामा सुरु चाहिँ कसरी भएको थियो भन्दाखेरि तपाईँको हाम्रो यो 27 गते यो डिएसपी देवराज राई सहित आएर यहाँ आएर हामीलाई चाहिँ तलबाट आदेश दिएको छ, यसरी हामी 1 गतेदेखि चाहिँ क्याम्प बस्न आउँदैछ भन्ने जानकारी दिएको थियो। त्यो अनुसार हामीले उहाँहरू बिहानै आउँछ होला र हामी शान्तिपूर्ण आन्दोलन गर्छु र यहीँ ग्राउन्डमै उ गर्छु भनेर सोचिरहेको थियो। उहाँहरू अब दिनभरि नै आएन, नआएपछि अब बेलुकाखेरि आयो। बेलुकाखेरि आएपछि अब हामीले चाहिँ अब यसो बाटोमा अलिकति होइन रोकेर हेरौँ भनेर चाहिँ माथि बाटोमा मुढा तेर्साएर रोक्ने क्रम गर्दै गर्दा अनि ब्यानर समाएर शान्तिपूर्ण र्याली के नारा लगाउँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई धेरै बलजबतले पेल्दै ल्यायो र अलिकति तल आइपुगिसकेपछि अलि अँध्यारै भइसकेको थियो, एकले अर्कालाई नचिन्ने भइसकेको थियो। त्यस अवस्थामा उहाँहरूकै तर्फबाट स्थानीय गुन्डाहरू लगाएको रहेछ, बिचमा उहाँहरूले राखेर ल्याएको रहेछ। त्यो स्थानीय गुन्डाहरूबाट ढुङ्गा प्रहार गर्यो। पहिला सुरुमा स्थानीय गुन्डाहरूबाट ढुङ्गा प्रहार गर्ने बित्तिकै हाम्रो उसलाई चाहिँ नाराबाजी लाउँदै हिँड्ने हाम्रो स्थानीयहरूलाई चाहिँ उहाँहरूले धेरै जबरजस्ती पेलियो। त्यस पेलिने क्रममा एकजना महिलालाई बेहोस हुने गरी उहाँहरूले थिचियो। थिचेपछि हामीलाई उहाँ महिला बेहोस भयो भनेर हामीले अलिकति साइड लगाएर उ गर्दाखेरि कतिपयलाई बुटले तपाईँको यो खुट्टामा हानेर निलडाम हुने गरी उ गरेको छ, कतिपयको हातहरू तपाईँको सुनेर बसिया छ। अनि तपाईँको त्यस्तै भएर अलिकति तल मोडमा आएपछि के भयो भन्दाखेरि डिएसपी देवराज राई चाहिँ तपाईँको काँलाबाट तल खस्यो। काँलाबाट तल खसेपछि फेरि उहाँको खस्ने बित्तिकै एउटा यहाँ चोट लागेछ फेसमा। फेसमा चोट लाग्ने बित्तिकै उहाँले मलाई हान्यो भन्ने न्यु निकालेर फेरि अराजकता निकालेर सबैलाई लट्ठीले हान्दाखेरि एकजना महिलाको यहाँ परेको र पुरुष दाजुभाइहरूको हाततिर परेको, अनि यहाँ ऊ पर्ने टुटिलको नै छ उहाँको। उहाँ आज चौकीमा पुगेको छ होइन। उहाँ फेरि बिहान त्यसरी उहाँलाई त्यसरी उ गरेपछि हामी ल अब हामी अब फर्कौँ, अब रात पनि पर्यो भन्दा भन्दै पनि हाम्रो साथीहरूलाई कतिपयलाई अब हामीले छोड्ने क्रम गर्दै थियो, धरपकड गर्न थाल्यो। हेर्नुहोस्, हामीले छोड्ने भए पनि हामीलाई धरपकड गर्न थाल्यो। धरपकड गरेर चारजना लग्यो। चारजना चाहिँ एकजना सुखबहादुर वाइबा, हर्कमान वाइबा, सूर्यमान वाइबा र अनि एकजना जयमान वाइबा गरेर सूर्यमान तामाङ गरेर चारजनालाई पक्राउ गरियो। अब पक्राउ गरे पश्चात पनि तपाईँको यो एक त्यही स्थानीय गुन्डा त्यो प्रहरीले हामीलाई त मासतिर जान नदिने छेक्ने र बिचमा उहाँहरूलाई राखेर चाहिँ त्यो स्थानीय गुन्डाहरूले त्यहाँको बाइकहरू अनि यता तलतिर आउँदै गरेको हाम्रो पाहुनाहरू होइन उहाँहरूलाई चाहिँ कुटपिट गर्न थालिएछ फेरि बिचमा। अनि एकजना चाहिँ त्यो हाम्रो यहाँको आन्दोलन सपोर्टको लागि नै आउनुभएको रहेछ, उहाँलाई त्यसरी पिटेर तपाईँको पुरै बेहोस हुने गरी पिटेर बाइक तपाईँको दुई काँला तल पुग्ने गरी उ गरेको। त्यसपछि अब मैले चाहिँ अनि आमा दिदीबहिनीहरूलाई भयो अब रात परिसक्यो, हामी यसरी अब उ नगरौँ फर्कौँ भनेर मैले आफ्नो स्थानीयहरूलाई फर्काएर ल्याएर हामी यता बसियो होइन। बसेर फेरि आज बिहान पनि तपाईँको मेरो स्वयं घरमै आएर तपाईँको घर फोर्ने, तपाईँको बिना वारेन्ट पेपर होइन आएर घर फोर्ने, प्रहरीहरूले घेरा मार्ने गरेर ढोकाको चुकुल नै भत्किने गरी उ गर्ने र अनि नाराबाजी गर्ने आमा दिदीबहिनीहरूलाई धरपकड गरेर लाने र अनि मेरो घरमा आएर बसेको अब त्यो चाहिँ उता शिवपुरी राष्ट्रिय निकुञ्जका पीडित सङ्घर्ष समितिका साथीहरू पीडित पीडित एक भएर हामी लडौँ त भन्ने हिसाबले उहाँहरू आउनु भएको छ होइन। उहाँहरूलाई धरपकड गरेर लानुभयो। आज उहाँहरू साथसाथमा हाम्रो यताको आमा दिदीबहिनीहरू पनि धेरै लगियो। यो राज्यले यसरी हामीलाई बिहान लगभग 15 जना जति यकिन नहुने गरी ठुलै ट्रक आएको थियो। ठुलै ट्रकमा तपाईँको ट्रकभरि नै लगेर गएको छ। यति उति भन्ने कुरो अझै हामीलाई यकिन भएको छैन। हामीलाई अब यो सञ्चारको माध्यमहरूलाई पनि राम्ररी युज गर्न दिइरहेको छैन। तपाईँको घर आफ्नो घर भनेर बस्न पनि दिइरहेको छैन। घर घरमा पुरै घेरिरह, सिआइडीहरू आइरह होइन, पुरै त्रसित बनाइरह, गाउँ नै त्रसित बनाइरहेछ। हामी यसरी यो देशमा कुनै पनि लोकतान्त्रिक कानुन नभएको जस्तो भान भएको छ हामीलाई। हामी एउटा आदिवासीको नाताले हामीले शान्तिपूर्ण लड्दा लड्दै पनि हामीलाई यो राज्यको प्रहरी प्रशासन लगाएर हामीलाई कुटपिट गर्ने, धरपकड गर्ने र हामीलाई आफ्नो पुर्ख्यौली भूमिमा बस्न नदिने विभिन्न उहरू गरेर हामीलाई दरतास देखाइरहेछ। अब हामी यतिकै चुप्लाएर बस्ने छैनौँ भन्ने म यो सन्देश दिन चाहन्छु। र
जसरी नै बनाउने भयो यिनीहरूले सब स्टेसन यहाँ के के हो यस्तो हिसाबले हेर्दाखेरि त?
यो हिसाबले हेर्दाखेरि सब स्टेसन उनीहरूले हामीलाई तर्साएर धम्क्याएर बनाउने कोसिस गरिरहेछ। तर हामी कसैको धम्काइ तर्साइमा डराउँदैनौँ। हामी अन्तर्राष्ट्रिय कानुन, हामी आदिवासीलाई दिएको ILO 169 र युएनड्रिपले दिएको जुन अन्तर्राष्ट्रिय संयुक्त अन्तर्राष्ट्रिय घोषणापत्रको कानुन अनुसार हामी लड्छौँ र यसरी हामी त्यो कानुनमा टेकेर लड्न खोज्दा यो राज्यले हामीलाई यसरी त्रसित बनाएको छ। यसरी त्रसित बनाउँदै गर्दामा हामी यो देशमा अझै पनि हामी आदिवासीहरूको चाहिँ, हामी आदिवासी स्थानीयहरूको चाहिँ कुनै पनि खुसीको दिनहरू आएको छैन। हामीलाई त्यही पुरानो राणा शासनमै राखेको भान बनाइदिएको छ यो राज्य सत्ताले।
बोझेनीका आदिवासी तामाङहरू आफूहरूलाई छलफल गरी अधिकार दिलाउनको साटो नेपाल सरकार प्रहरी प्रशासन नै नेपाल विद्युत प्राधिकरणसँग मिलेर धाक धम्की कुटपिट गरेको स्थानीयहरूले बताइरहेका छन्। प्रहरी र सीआईडी दिनरात परिचालन गर्दा गाउँका मानिस सबै त्रासित बनेको स्थानीय इन्द्रमाया तामाङले बताउनुभयो।
केही थाहा छैन, पुलिस आउँछ भन्ने चाहिँ थाहा थियो होइन। यो नि बच्चाहरूले भनेको कुरो सुनेको, मैले नसुनेको कुरा होइन, त्यो बच्चाहरूले भनेको कुरो सुने। पुलिस आउँछ अरे हाम्रो यहाँ भनेर भन्यो बच्चाहरूले। होला त नि भन्यो, दिउँसो आउँछ भन्ठान्यो हामीले, दिउँसो आउँथ्यो त, सत्य हो भने होइन, मान्छेसँग मिल्नु जुरी राम्रो काम गर्ने हो भनेदेखि त दिउँसो आएर यसो उसो भनेर उनीहरू हामीले सल्लाह पनि हुन पाइन्छ, कुराकानी गर्न पाइन्छ। अनि रातको बिचमा आउने अनि हाम्रो नसक्दो अशक्तहरूलाई, बुढाखाडालाई, हाम्रो चेलीबेटीलाई लसर पसर गर्ने, बेहोस हुने गर्ने, टाउको फुटाउने हुनु त भएन नि। राति आएर झडप त अब उनीहरूले अब के गर्यो, लुटपाट गर्यो कि के गर्यो कि, मैले माथि जान पाएन, सुनेको कुरा है, देखेको चाहिँ अब घाइते भएको मैले फेसबुकमा देख्यो, देखायो अरूले, मैले माथि गइनँ, म बिच बाटोसम्म गएँ, म थरथर कामेँ जाडोले, अनि म फर्केर आएँ, बिच बाटोसम्म त गएँ। यो त्यस्तै 7:30 8 बजीतिर हो त्यो घटना भएको चाहिँ। मान्छे चाहिँ यो सामान झार्नेहरू चाहिँ टन्नै आएको रहेछ के, गाडी लाइनका लाइन गाडी चाहिँ देखेको हामीले, मैले कौसीबाट हेरिरहेको। अनि त्यहाँबाट कौसीबाट हेर्दा नि मलाई थरथर कामेँ, बस्न सकेन म। अनि भित्रै बसेर म झ्यालबाट यसो गरी हेरेर बस्दाखेरि अनि गाडी लाइन आयो, त्यहाँ माथि चाहिँ त्यहाँ एउटा घर दिएको छ, त्यहाँ माथि छ नि ढलान घर, अनि त्यो घरमा चाहिँ सामान झारेर उनीहरूले, त्यहाँसम्म त अब शान्त भयो उनीहरूले, अब सामान झाऱ्यो भनेर मलाई थाहा छैन, पछि सुनेको होइन। सामान ल्याएर चाहिँ त्यहाँ झारे रे, त्यहाँ झारेपछि शान्त भयो नि त उनीहरू। अनिखेरि हाम्रो यताउताको मान्छेलाई त यताबाट गयो भने पिट्ने, उताबाट भने आउने पिट्ने, लोकल गुन्डा लगाउने, हाम्रो मान्छेलाई पिट्ने। अनि उनीहरू फेरि लोकलहरू उनीहरू बिचमा आएर उनीहरूकोपट्टि लोकल मान्छे आएर बिचमा ढुङ्गाले आर्मी पुलिसले हान्ने, हाम्रो यताको मान्छेले दोष लगाउने। हेर्नु त, अनि गलत कसको भयो त्यहाँ? अनि त्यो बाइकले के गरेको थियो उनीहरूलाई, त्यो बाइकले टोकेको थियो। त्यसरी तोडफोड गर्ने होइन नि त, सामानलाई रिस गर्ने होइन नि त। प्रत्यक्ष आएर यसो गर्नु भएन उसो गर्नु भएन भनेर उनीहरूको त काम त मिलाउने काम हो नि त।
म हिजो चाहिँ त्यो जस्तै झडप भइरहँदाखेरि चाहिँ म चाहिँ पढाइको सिलसिलामा चाहिँ पढ्न गएको थिएँ। अनि पढेर आउँदाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ लगभग लगभग 10-12वटा चाहिँ गाडी पुलिसको भ्यानसहित एपिएफको भ्यानसहित आएर चाहिँ तपाईँको झडप गरिरहेको रहेछ। महिला दिदीबहिनीहरूलाई चाहिँ पिटिरहेको अवस्था रहेछ र म चाहिँ माथिबाट भिडियो गरिरहेँ। त्यही हुँदै गरेर उताबाट तपाईँको गाडीले नि पेल्ने र पुलिसले पेल्ने गर्दा चाहिँ तपाईँको कति आमा दाजुभाइ आमा दिदीबहिनीको त्यो टाउकोमा पनि हानिएको थियो र कति बेहोस पनि हुनुभएको थियो, कतिको खुट्टा पनि मर्किएको थियो। र म त्यो हेर्दा मैले भिडियो गरिरहेँ निरन्तर, मलाई पनि कति हान्न खोजिरहेको थियो, तर मैले चाहिँ म होइन भनेर मैले चाहिँ आफूलाई गरेर चाहिँ भिडियो बनाएर मैले त्यति चाहिँ म सम्भव भएँ होइन। तर यिनीहरूले अझै प्रयास चाहिँ गरिरहेछ। हिजो जे होस् लगभग तपाईँको 6:30 5:30 बजीदेखि आएर लगभग लगभग 8-9 बजीसम्म यिनीहरू यहाँ आएर बसेर तपाईँको यो गुन्डा शैलीमा चाहिँ नि यो जनतालाई विकास गर्ने, विकास त कसो, यो राति आएर गर्ने विकास त हामीलाई त चाहिएको छैन। यो कुन हिसाबको विकास हो, यो कसरी प्रहरी आयो भन्ने कुरा चाहिँ हामी अझै पनि कन्फ्युजमा छौँ होइन। यो कुरा चाहिँ यो नेपाल सरकारले पनि एकचोटि ध्यान दिनुपर्ने कुरा हो। र राति राति आएर यसरी आक्रमण शैलीमा चाहिँ गुन्डा शैलीमा चाहिँ यसरी जनतालाई पक्रेर लाने चाहिँ यो बिल्कुल यो कसैलाई जायज कुरा पनि होइन। र यो नेपालको कुन संविधान र कुन धारामा लेखिएको छ यो उनीहरूले एकदम प्रष्ट हेर्नुपर्ने छ। यो भन्ने कुरा यो हकको कुरा पनि कति हुन्छ र यो एकदम गुन्डा शैलीमा गलत गरिरहेको छ भन्ने कुरा चाहिँ मलाई लागिरहेछ। ठ्याक्कै भन्नुपर्दा चाहिँ यो घर फोर्दा चाहिँ म पनि यहाँ थिएन, म चाहिँ यता अलिकति पर नै थिएँ। त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ भिडियोमा चाहिँ देख्न पाएँ तपाईँको, मैले साथीहरूले भनेअनुसार चाहिँ तपाईँको पहिला चाहिँ उहाँहरू भित्र बसिरहनु, हाम्रो मूल खर्काको 3-4 जना चाहिँ पाहुनाहरू पनि उहाँ हुनुहुन्थ्यो, सुतिरहनु भएको थियो। र त्यो बिहान पक्का छोपेर तपाईँको पुलिस सिआइडी चाहिँ 2-3 जना आएर चाहिँ पहिला यसो हेरेर चाहिँ नि सबै हेरेर तपाईँको तलबाट चुकु लाएर माथिबाट चुकु लाएर भाग्न नसकोस् भनेर त्यसपछि चाहिँ उनीहरूले चाहिँ प्रहरी बोलाएर चाहिँ नि घर फोडेर चाहिँ नि तपाईँले लगभग लगभग 6-7 जनालाई समातेको, भित्रबाट र बाहिरबाट महिला दिदीबहिनीहरूलाई समातेर लगभग लगभग 10-11 जनालाई समातेर लगेको भन्ने चाहिँ मैले सुनेको हो। अब अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा सामान चाहिँ ल्याएको छैन, अब हामीले पनि देखेको छैन। अहिले चाहिँ यो जस्तै यो अस्थायी क्याम्प राख्ने भनेर चाहिँ यो एपिएफको अस्थायी क्याम्प राखेर चाहिँ काम सुचारू गर्ने भनेर चाहिँ तपाईँको हिजो बेलुका सामान ल्याएर चाहिँ तपाईँको यहाँ माथि एउटा ठुलो घरमा भाडामा लिएर चाहिँ त्यहाँ राखिएको छ। तपाईँको यो ठाउँको जनता चाहिँ अझै पनि खुसी छैनन् कि उहाँहरू चाहिँ अझ पनि हामी चाहिँ विरोध गर्नु, हामी मर्न तयार छौँ, तर यो ठाउँमा चाहिँ सब यो बस्ती बिचमा चाहिँ हिजो पुर्खौँदेखि चाहिँ बाजेले चाहिँ जोगाइआएको हाम्रो थाकथलो भूमि होइन, आदिवासी चिन्ह, हाम्रो यो आदिवासी उड्ने भएपछि हाम्रो पहिचानै रहने नरहने भइसक्यो भन्ने हिसाबले चाहिँ हामी बरु मर्न तयार छौँ भनेर चाहिँ उहाँहरू चाहिँ अहिले पनि लागिरहनु भएको छ र अझै पनि लागिरहन्छ भन्ने कुरा चाहिँ मैले सुन्नमा आएको छु। त्यही हो, आन्दोलन अघि बढ्छ। यो आन्दोलन उग्र रूप लिन सक्छ र नेपाल सरकारले यदि ध्यान दिएन भने र यो कुरालाई अझै पनि उनीहरूले चाहिँ अझै पुलिस फोर्स बढाएर चाहिँ यो ठाउँ बढाउन खोज्यो भने यहाँ अझै विध्वंस हुन्छ। यो ठाउँमा मान्छे मर्न पनि सक्छ र मार्न पनि सक्छ। यो यदि यस्तो भइहाल्यो भने यो विद्युत प्राधिकरणले जहाँसम्म लाग्छ, किनभने विद्युत प्राधिकरणको नेतृत्वमा यो आएको हो र यदि यो ठाउँमा केही भइहाल्यो भने विद्युत प्राधिकरणले यसको जिम्मा लिनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले मलाई कस्तो अनुभव भइरहेछ भने हिजो राणा शासनमा जसरी जनता मारिएका थिए, जसरी 62-63मा घर घरबाट थुतेर चाहिँ जनतालाई लगेर जङ्गलमा मारिएको थियो नि, ठ्याक्कै त्यो शैलीमा चाहिँ गुन्डा शैलीमा तपाईँको केही फरक छैन। हिजो चाहिँ वर्दी बिनाको गुन्डाहरू आएको थियो, आज वर्दी लाएर केही फरक छैन। वर्दी लाएर चाहिँ नि गुन्डा लाएर तपाईँको घर घरबाट थुतेर लगेर तपाईँको मार्न पनि सक्ने अवस्था आइसकेको छ। घर घरमा बस्ने अवस्था छैन। यहाँ चाहिँ अब घरमा लुकेर बस्ने अवस्था छैन भने चाहिँ अब के गर्ने? अब बाहिर गएर लुक्ने अवस्था कहाँ गएर लुक्ने? जनता त सेफ छैन नि त। अब यहाँ अब जनता कहाँ जाने ल? यो विद्युत प्राधिकरणले गर्न खोजेको के र नेपाल राज्यले गर्न खोजेको के? यो यसै शङ्खरापुर नगरपालिकाको साँखु प्रभाग साँखुको अहिलेको इन्चार्ज फुलमाया घिसिङ, इन्सपेक्टर फुलमाया घिसिङको नेतृत्वमा चाहिँ नि यो सबै भएको हो भन्ने कुरा चाहिँ प्रष्टै छ र सबैले भनिआएको छ। उहाँको नेतृत्वमा चाहिँ घर फोर्ने र जनतालाई पक्रेर लाने सम्मको कार्य भइरहेको छ। र हामीले सुन्नमा आएकोमा चाहिँ तपाईँको प्रहरीले चाहिँ अझ पनि के भनिरहेको छ भने हामीसँग चाहिँ त्यो घर घरबाट थुतेर लाने हामीसँग राइट्स छ कि हामीले तपाईँलाई थुतेर लग्यो भने हामीलाई कुनै कानुन लाग्दैन, हामी भनेको यो ठाउँको राजा हो भन्ने कुरोको चाहिँ तपाईँले कुरा गरेको हामीले पनि प्रत्यक्ष सुनेका हौँ। र यो हिसाबले चाहिँ यहाँ जनता अब सुरक्षित छैन भन्ने कुरा अब नेपाल सरकारलाई गुहार्न जाउँ भने नेपाल सरकार नै जनता मार्न लागिरहेछ। अब प्रहरी मेरो साथी भन्छ, प्रहरी साथीलाई गुहार्न जाउँ, प्रहरी साथीले नै तपाईँको लाठी चार्ज गर्ने, गोली बारुद ल्याएर तपाईँ घर घरबाट थुतेर लाने अवस्था छ। त अब जनता कहाँ जाने बसेर, अब घर घरमै बस्न नसक्ने अवस्था यहाँ अब तपाईँको सेफै छैन भने कहाँ जाने भन्ने कुरा चाहिँ अब यहाँबाट प्रश्न उब्जेर चाहिँ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण होस् र यो स्थानीय सरकारको नगरपालिका प्रमुखको हाम्रो वडा अध्यक्ष 3 नम्बर वडा अध्यक्षको पनि पूर्ण ध्यान आकर्षण होस् भन्ने कुरा चाहिँ म यहाँबाट तपाईँलाई जानकारी गराउँदछु र त्यही हो।
मैले के देखेँ भन्दाखेरि उहाँहरू चाहिँ दिउँसो आउने भन्ने एउटा खबर चाहिँ अब जानकारी मात्रै हो, त्यो एउटा सूचना दिएर आउनु भएन। अनि उहाँहरू 4:30-5 बजे चाहिँ आउनुभयो। त्यसपछि यहाँको केही जनताहरूले चाहिँ रोक्ने क्रममा चाहिँ अब फर्स्टमा उता प्रहरीबाट नै ढुङ्गा हान्ने कार्यक्रम भएको, अनि त्यसपछि चाहिँ तल झडप हुँदाखेरि डिएसपी आफै लड्नु भएको थियो। स्वयं डिएसपीका केही सिपाहीहरू डिएसपीको नेतृत्वमा आउनेहरूले के भन्दै हुनुहुन्थ्यो भने डिएसपी लड्दाखेरि आन्दोलनकारीहरू मात्र लड्यो भन्ठानेर त डिएसपी नै लड्नु भएको रहेछ भनेर त्यो उहाँहरूले मेरै अगाडि भन्नुभएको थियो। अब मलाई पनि कसरी समातेर लग्यो भने साँखुको इन्चार्ज फुलमाया घिसिङ दिदी हुनुहुन्थ्यो। उहाँले चाहिँ म माथि थिएँ त्यो बाइक लडेको ठाउँमा जुन स्पटमा म त्यहाँ थिएँ, के भयो भनेर फुलमाया दिदीले नै फोन गर्नुभयो। अनि मैले भने यस्तो यस्तो भइरहेछ, यहाँ चाहिँ एउटा बाइक तल पुगिरहेछ, एकजना घाइते हुनुहुन्छ भन्दाखेरि उहाँहरूले ल म माथि आउँछु अनि कुरा गर्छु भन्नुभयो। अनि मैले उहाँहरूलाई म माथि नै बसिरहेको थिएँ, उहाँले एक्कासी आएर मलाई समातेर जिम्मा लगाइदियो कि। अनि माथि लैजाँदै गर्दाखेरि अब 3-4 जनाले यस्तो कुवाक्यहरू बोल्नुभयो कि त्यो म सम्झिन पनि चाहन्न होइन। त्यस्तो अवस्थामा अनि मैले एकचोटि के रिक्वेस्ट गरेँ भने मेरो घरमा बुवा बिरामी हुनुहुन्छ, एनी टाइम अक्सिजन 24 घन्टा अक्सिजन दिनुपर्छ, मेरो घरमा फेरि म बाहेक अरू कोही हुनुहुन्न, मम्मी अब त्यस्तै हुनुहुन्छ। अनि मैले एकचोटि बुवालाई चाहिँ यस्तो केयर गर्नुपर्छ है भनेर मैले फोन गर्न खोज्दा पनि मलाई फोन गर्न दिनु भएन। अन्तिममा चाहिँ के भन्नुभयो भने दोहोरो कुरा गऱ्यो भने यहीँ पड्काइदिन्छु साले के के भनेर त्यस्तै कुराहरू गर्नुभयो। अनि मैले दिदीलाई बुवालाई चाहिँ के अरे औषधि चाहिँ टाइममा खुवाउने है भनेर त्यति मात्र कुरा गरेँ। पछि फेरि तलबाट कसले फोन गरेछ भने अनि त्यसपछि मलाई चाहिँ तल पठाएको थिएँ। पहल अब यो आन्दोलन चाहिँ जनताको माग बेगर चाहिँ वडाले कहिले पनि स्वीकृति दिँदैन। अब वडा कार्यालय भनेको अब जनताले स्वयं निर्वाचित गरेर आएको जनप्रतिनिधि हौँ हामी, जनताको माग विरुद्ध चाहिँ हामी जान सक्दैनौँ। त्यही भएर हाम्रो नगर प्रमुख, हाम्रो स्थानीय सरकार, हामी सबै चाहिँ गाउँलेकै पक्षमा बोलिरहेछौँ। अहिले उहाँहरूले जुन यो कार्यहरू गरिरहेको छ, यो कार्य चाहिँ एकदमै नराम्रो कार्य हो। किनभने अब जे गर्दा स्थानीय सरकार मार्फत चाहिँ आउनुपर्ने कुराहरू हामीले कुनै इन्फर्म नदिकन अब प्राइभेट घरमा गएर चाहिँ मान्छेको त्यो पाहुनाहरूलाई रुमैबाट गिरफ्तार गरेर लाने यो चाहिँ धेरै नै अन्याय अत्याचार भएको छ। हाम्रो अब गाउँलेकै हामी मतलाई हामी सुनिश्चित गर्ने हो, गाउँलेकै कुरालाई। अहिले चाहिँ एउटा मात्रै हो, यो घर तोडफोड एउटा मात्रै हो। हामीले भिडियो पनि हामीलाई खिच्न दिएन, भिडियो खिच्यो भने हात खुट्टा भाँचिदिन्छौँ भनेर सम्म नै हामीलाई डर धम्की दिएका छौँ।
बोझेनीका स्थानीयले नेपाल विद्युत प्राधिकरणले निर्माण गर्ने लप्सीफेदी सबस्टेसन स्थानान्तरणको माग गर्दै 322 दिनदेखि लगातार प्रदर्शन गर्दै आइरहेका छन्। सबस्टेसन स्थानान्तरण गर्न नसके अन्तर्राष्ट्रिय कानून, अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि ILO 169 र आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र UNDRIP अनुसार स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी एफिक गर्नुपर्ने आदिवासी तामाङहरूको माग रहेको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 3 लप्सीफेदीमा सिन्धुपाल्चोक दोलखा र रामेछाप बेसिन तामाकोशी र सुनकोशी नदी जलाधार क्षेत्रमा निर्माण भएका जलविद्युत आयोजनाहरूको विद्युत काठमाडौँ लगायतमा वितरणका लागि त्यहाँका 400, 220 र 132 केबीका सबस्टेसन बन्ने योजना छ। तर स्थानीयवासीहरू सबस्टेसन निर्माणले आफ्नो थातबास उठ्न सक्ने भन्दै प्रस्तावित सबस्टेसन अन्यन्त्र स्थानान्तरण गर्नुपर्ने माग राखेर लगातार आन्दोलनमा छन्। यसका लागि पटक पटक वार्ता भए पनि वार्ता सफल हुन सकेको थिएन। सबस्टेसनका लागि बोझेनी भनिने लप्सीफेदीमा पटक पटकको अधिग्रहणबाट 70 जना जग्गा धनीको 170 रोपनी जग्गा प्राधिकरणले लिइसकेको छ। सोही स्थानमा सशस्त्र र जनपद प्रहरीको अस्थायी चौकी निर्माण कार्य पहिलो चरणमा हुने भएको छ।
Indigenous Voice.